दर्शकबिन सन्दीप लामिछाने सफाई पाइसकेपछि यति बेला देख्न सक्नुहुन्छ, अलि अगाडि अदालतमा जाँदै हुनुहुन्छ। दर्शकबिन सन्दीप लामिछाने सफाई पाइसकेपछि यति बेला देख्न सक्नुहुन्छ, अलि अगाडि अदालतमा जाँदै हुनुहुन्छ। दर्शकबिन पाटन उच्च अदालतका प्रवक्ता बाहिर आउनु भएको छ, देख्न सक्नुहुन्छ।
मैले आजको फैसलाको जिस्ट सुनाउँछु हजुरहरूलाई होइन।
हजुर,
जिल्ला अदालतले जुन फैसला गरेको थियो त्यो पूर्ण रूपमा उल्टी भएको छ र सन्दीप लामिछाने जो प्रतिवादी कायम गरिएका थिए उनले पूर्ण रूपमा सफाइ पाएका छन्। आजको निर्णय त्यही हो।
सफाइ पाइसक्नु भयो होइन? उहाँले खेल्न पाउनुहुन्छ त अब क्रिकेट
नै? अब त्यो क्यानको कुरा भयो, त्यो मेरो विषय भएन, तर अदालतले सफाइ दियो।
के भन्नु
होइन,
सर, हजुरले चाहिँ काठमाडौँ जिल्ला अदालतको पूर्ण रूपमा उल्टी भन्नुभयो होइन? त्यसो हो भने त काठमाडौँ जिल्ला अदालतले गौशाला 26लाई नाबालिग होइन भनेको छ नि त, त्यो पनि उल्टी हुन्छ कि के हुन्छ?
पुरै उल्टी भएको छ।
भनेपछि उहाँ चाहिँ नाबालिग भन्ने हुन्छ कि साबालिग नै भन्ने नै हुन्छ
होइन? साबालिग भन्ने, भन्ने अर्थ
होइन। नाबालिगको लागि नेपाल सरकार आउनु भएको थियो होइन, नाबालिग कायम गर्नलाई, त्यो उहाँको दाबी पुगेन,
हो, पुगेन है त।
उल्टी भन्नाले सजाय
साबालक हुनुहुँदो रहेछ।
अब हामीले त्यही मान्नु पर्यो हामीले।
धन्यवाद।
न्यायाधीशले जे भन्नु।
दर्शकबिन देख्न सक्नुहुन्छ, उच्च अदालतका प्रवक्ताले पनि भनिसक्नु भएको छ, उल्टाइसकेको छ फैसला।
झन् नमस्कार, म चाहिँ विश्व भण्डारी।
नमस्ते, स्वागत छ यहाँलाई।
म चाहिँ यो सन्दीपको पक्षको फैसला चाहिँ के हुन्छ भनेर यहाँ उच्च अदालतमा आज बिहान 12 बजेदेखि चाहिँ यहाँ उपस्थित थिएँ। घाम पानी खाजा नभनिकन यहाँ बस्दाखेरि सन्दीपको पक्षमा फैसला हुँदा धेरै खुसी लागेको छ। अब यो पाटन उच्च अदालतको नाम पाटन उच्च अदालत नभइकन झन् उच्च अदालत रहनेछ र जो श्रीमानले सन्दीपको पक्षमा फैसला गर्नुभयो उहाँको नाम चाहिँ एउटा शिलालेखमा हामी दर्शकले सन्दीपको पक्षमा जो हामी छौँ नि खेलाडीको पक्षमा हामीले समर्थकहरूले उहाँको नाम चाहिँ हामीले शिलालेखमा राखिदिनुपर्छ। जो दुईजना श्रीमानले उहाँको जिल्ला अदालतको फैसला चाहिँ बदर गरेर यहाँको एकदम राम्रो र सन्दीपको पक्षमा जय जयकार हुने खालको फैसला दिनुभएको छ। उहाँलाई जुन खेल प्रेमीहरूको शिलालेखमा चाहिँ लेखिनु पर्यो।
उहाँको नाम चाहिँ शिलालेखमा लेखिनु पर्यो होइन?
यो एउटा खेल क्षेत्रको लागि ठुलो चुनौती पनि थियो, अवसर पनि थियो र सन्दीप लामिछानेको जीवनमा एउटा ठुलो खेलको रूपमा थियो।
अब त अमेरिका पनि जान पाउने हो।
उसले अब त क्यानले यो तुरुन्तै सन्दीप लामिछानेको पक्षमा उसले चाहिँ फुकुवा गरेर उसलाई चाहिँ खेलमा अब तुरुन्तै फिर्ता गर्ने नै छ। त्यो अब उसले गर्ने कुरा त भोलि छँदैछ। जुन अदालतले न्याय इन्साफ गर्नुपर्ने थियो उच्च अदालतको अधिकारभित्र, त्यो चाहिँ आज अन्याय नभएको र अब अरू पक्षमा पनि यस्तै न्यायोचित फैसला हुनेछन् भन्ने हुँदैनन् भन्ने कुरा जुन सन्दीप लामिछानेको मुद्दाले चाहिँ आज हामीलाई प्रश्न पारेको छ।
पुरुषहरू पीडित हुँदैनन् भन्ने कुरा चाहिँ।
हस्, धन्यवाद।